अब बिचरा भाइ डिप्रेसनमा गयो भन्ने सुनेको छु। भाइ अब भाइको स्वास्थ्य लाभ होस् होइन, स्वास्थ्यको राम्रो, स्वास्थ्यको चाहिँ राम्रो होस्।
ला हो र, 4 वर्षको? मैले त होइन, फर्स्ट बे चाहिँ सुनेको हो, बेबी नै छ भन्ने चाहिँ अहिले भर्खर सुन्दैछु। नयाँ काण्ड के छ अरे त?
ए त्यत्रो बाल्छ यार, त्यत्रो बाहिर निकालिसकेको छ नि त, बच्चा सुद्धैको बुढाबुढीकै फोटो निकालेको नि त। अझै पनि निन्द्रामै हो तपाईँहरू? उठ्नुहोस्। मैले यो कुरा त आजभन्दा 1-1.5 महिना अगाडि थाहा पाएर बाहिर पब्लिक गर्छु भनेको थिएँ मैले, बाहिरै पब्लिक गर्छु भनेको थिएँ मैले। अरू कसैले चाहिँ पब्लिक गरिसकेको रहेछ होइन, त्यो अरू कसैले
Thank you है। अब के भन्नु, शुक्र राज राई।
अरू कसैले नि पब्लिक गरिसक्यो भएर चाहिँ अब म हेर्नेमा मात्रै हो, म त हेर्ने आनन्द तरिकाले। मैले भने नि मसँग राम्रै प्रमाण सोचे आएका
तपाईँ हेर्ने मात्रै होइन, तपाईँ काण्ड ल्याउने मान्छे हो, जसले पनि तपाईँलाई त्यही भन्छ।
आयुष र एलिजाको होइन सम्बन्ध एक कुरै छत्रक फुत्रुक पारेर छोड्ने भयो हाम्रो नेपाली अडियन्स होइन, नेपाली जनताहरूले चाहिँ माटो कति पछि पऱ्यो है भनेर पनि गरे। अब त्यही त हो नि, अब नेपालीकोसँग पङ्गा लयो भनेपछि गाह्रो हुन्छ क्या, धेरै गाह्रो हुन्छ भन्ने कुरो चाहिँ बुझिरह होला होइन मान्छेहरूले पनि अलिअलि। अब बिचरा कहिले त्यो सासु काण्डबाट फसे बिचारी, कहिले चाहिँ तुलसा दिदीले, अहिले नयाँ काण्ड आएछ फेरि, तैँले बिहा गरी कि होस् 3 वर्ष अगाडि हो कि कहिले 3 वर्ष अगाडितिर डिभोर्स भएको हो, तेरो बिहा भएको कि नै ल भन भनेर त्यसलाई सोध भनेर एउटा दाई फेरि उम्लिँदा आएछन्। बार्सिलोनाको एमाले र बिचरा यो एलिजाको आयुष पनि उस्तै उस्तै भयो बिचरा, डिफेन्ड गर्दा गर्दै त्यही भरमा जिन्दगी सकिने। अब डिफेन्ड पनि कतिजनालाई गरोस् क्या, अब एकजनाले आए पो हुन्छ त, यता राइटबाट नि आएकै छ, लेफ्टबाट नि आएकै छ, मिडबाट नि आएकै छ बल होइन। अब त्यो एक एक्लै छ डिफेन्डर, कतिजनालाई गरोस् बिचरा डिफेन्ड माटोक्ने बिचरा यार। कलिलो उमेरमा यति खतरा हुन्छ नि डिफेन्डिङ, माने हौ आयुषलाई चाहिँ मैले, तर जे होस् नेपालीलाई पनि माने कि मैले होइन। अब यस्तै गर्दै भ्रष्टाचारका विरुद्धमा बोलेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ समातेर झ्याम्की झ्याम जेलतिर कोच्न पाएको भए हुने कि। आयुषको जिन्दगी गयो खोले खोलातिरैतिर उकालो भिरै भिर हुने हो विचार।
बोला था उसने बोला कि अपने लोगों को बोलो आयुजे नहीं लिखे। मतलब क्या बात है ये मेरे लोग है ही नहीं, आप लोग हो ही क्यों? आयुजे हैं तो आप लोग हो ना, वरना तो इधर उधर है सब, तो फिर क्यों नहीं लिखोगे? अब जिसका दिमाग नहीं है भाई, मुझे आके मत बोलो यार प्लीज, मुझे कुछ मत बोलो, मुझे आराम से करने दो जो मैं कर रही हूँ, मुझे तंग मत करो। Guys, double tap, everyone double tap. Hello, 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 hello. Nepal में तो 12 बजने वाले हैं, है ना? Hi Lize, hello, hello. Lots of love from Nepal. Thank you, thank you. 11:25. Yes, yes.
अल्हम्दुलिल्लाह अल्हम्दुलिल्लाह भन्दै थिए नानी। तर के गर्ने, बिहे त पहिल्यै भएको रहेछ। बिहे पहिल्यै भएर अहिले त चाहिँ डिभोर्स गरेर अनि यतातिर बिचरा आयुष फुच्चे भाइलाई च्याप फसायो, ठ्याक्कै फसाइहाले। दुईजनाको लभ प्रीति पऱ्यो, दुईजनाले कमाए पनि एकछिनले होइन। अब बिहे हुने हुनेवाला थियो, इन्गेजमेन्ट पनि भएको थियो, बिहे हुने हुनेवाला थियो। यतातिर आमा छोरी, आमा छोराको काण्ड आयो। त्यसपछि गएर यता छोरी बुहारी, त्यसपछि गएर अनि यता अर्की बुढा कलेक्सन, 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 अन्त उता बुढा कलेक्सन भन्दै भन्दै थिए, यता उफ्रिँदै यतातिर अर्कोतिर फेरि आफ्नै बुढा कलेक्सन परेछ। आत्तेरिका झन्डै झन्डै यता पनि बिहे भएको थियो बिचरा आयुष फेरि पुरै डिप्रेसन गएर रक्सी खान थालेछ। अहिले त अर्कोसँग यसो अब अर्कोलाई यसो ताक्दै रहेछ बिचरा, गाह्रो रहेछ हो। यो के हो, यो रियली के हो, यो चाहिँ यस्तो न्युज आएको के हो कुरो साँचो चाहिँ?
यसै गरी दुई चारवटा चाहिँ झगडा पर्ने हो भने आयुष र एलिजेको चाहिँ नि ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ है साथी हो। त्यो भइसकेकै छैन। जेसै हो जो छोड्छन् तिनीहरू। अब किन कुन मुखले बिहे गर्ने, कुन मुखले चाहिँ नि सँगै बस्ने, नेपाली यस्तो पाकिस्तानी यस्तो भनेर प्रहार गरे गरेछ। यिनीहरूको डिभोर्स गराएरै छोड्ने भयो हामीले टिकटक चलाएर ल हामीलाई बधाई छ। झगडा गर्ने टेन्डर चाहिँ नेपालीहरूलाई मात्र परेको हो कि अरू देशका मान्छेहरूलाई पनि यसै गरी पर्छ। त्यो चौकीमा क्या, चौकीमा छिरेर चाहिँ नि त्यो दुई पक्ष लिएर गएको हुन्छ नि कुरा मिलाउनुलाई, दुईजना दुई पक्षले चाहिँ नि बाझाबाझ गरिरहेको हुन्छ कि, हो त्यस्तै त्यस्तै फिल हुन्छ टिकटक छिरेपछि, जेलमै छिरायो जस्तो फिल हुन्छ कि। हे रुवाबासी तथा नाम बोल्ने गाली गर्ने यताउति गरिरहेको हुन्छ नि। अब सन्चो छैन फेरि के बोल्नु, झगडा नगरौँ क्या, सभ्य समाज निर्माण गरौँ। नचाहिने कुराहरूमा झगडा गर्ने होइन, अनि अरूहरूलाई आक्षेप लगाउने गर्नुहुन्न रहेछ क्या। किनभने मान्छेले होस हवासै गुमाउँदो रहेछ क्या, के बोल्ने के नबोल्ने, के हो कस्तो हो भन्ने कुरा नै खासै चाहिँ नि ध्यान नदिँदो रहेछन् क्या। त्यो भएर सामाजिक सञ्जालमा झगडाहरू हेर्ने बानी पनि छोडौँ, कमेन्ट गर्ने बानी पनि छोडौँ होइन। सामाजिक सञ्जाल टिकटकहरूमा धेरै राम्रो राम्रो भिडियोहरू पनि आउँछ क्या। तपाईँ हामीलाई एउटाको कुरा सुन्यो हो जस्तो लाग्छ, अर्कोको कुरो सुन्यो हो जस्तो लाग्छ। वास्तवमा को ठिक को बेठिक नै छुट्याउन सकिरहन्न, मात्र हाम्रो समय र हाम्रो चाहिँ दिमाग नै चाहिँ अर्कैतिर गइरहेको हुन्छ। यस्तो कामहरू छोडौँ, म चाहिँ यही भन्छु। ल अलि सन्चो छैन, सबैको जय होस् है। धन्यवाद, नमस्कार।
I don't understand what is happening. मैं थक चुकी हूँ not interested, not interested, because I am really not interested कि किसी के घर में क्या चल रहा है, किसी के घर में क्या नहीं चल रहा है, because none of my business. मैं आप लोगों से भी यही बोलूँगी कि वो आप लोगों की मामूजात बेटी नहीं है और उसके बच्चे आप लोगों के कुछ नहीं लगते, तो आप लोग दूसरों की फ़िक्र करना छोड़ के अपने घर को देखो, अपने आप को देखो, ये सब चीज़ें छोड़ दो और मेरे फॉर you page पे आना बंद कर।
दिदी in our live, what is this? Thank you दिदी, welcome. आजकल कहाँ गायब हो रे? कहाँ गायब होइन, कहाँ गायब हुनु र म? कहीँ छैन, घर, अफिस, स्टुडियो, त्यही छ जिन्दगी, त्यही रोटेसन छ। योभन्दा बाहिरको त मेरो त दुनियाँ छैन अहिले। Thank you so much Silu दिदी, welcome है दिदी, मच माया। सिलुलाई मैले फलो गरेको छु ल दिदी। Thank you so much Vinod दाई। खाना भएको छैन गाइस, खाना भएको छैन। म अफिसबाट घर आएको, मतलब अफिसबाट म आज घरको सामान किन गएको थिएँ, हजुरआमाले नै सुनाउनु भयो मलाई, आमाले नै भन्छ अस्ति। अनि आज टक्लाएर ग्यासको पाइप ल्याउनु पर्ने थियो, अनि यतै हल्का फुल्का भाँडाहरू हल्का फुल्का। आज मैले के के ल्याइनँ, आज मैले यतै ब्लग भन्नुहुन्छ, ब्लग किन चाहियो, म लाइभ आएकोले देखाइदिइहाल्छु नि यसरी। आज मैले के ल्याएँ, यो कितली ल्याएँ एउटा यो ल्याएँ, यो के भन्छ यसलाई मिक्सर होइन, अनि एउटा यो ग्यासको पाइप यो ल्याउनु पर्ने थियो, त्यो ग्यास अहिलेसम्म जोडेको थिएन। अब भोलि मेरो मान्छेहरू आउँदै हुन्छ, काम गर्ने मान्छे, उहाँहरूले गरिदिन्छ, भोलि वासिङ मेसिनको काम हुन्छ। अनि टक्लाएर यतै पुरै चिटिचट्टक पुरै भाँडादेखि लिएर सब पुरै आज यो पनि पुरै पुसेर मैले यति सफा गरेको छु। त्यस्तो छ आज। फोहोरहरू यता पुरै खादिएको छ, अहिले यो नदेखाऊँ होला, यो चाहिँ बाहिर फाल्नु पर्ने हुन्छ, त्यस्तो छ। अनि मैले त्यो म्याटहरू पनि लिएर आएको थिएँ, अब म्याटहरू त के देखाउनु र, त्यो चाहिँ के मैले गरेको काम चाहिँ देखाएको त्यो, अब त्यो म्याट स्याट भन्ने त के। टक्ला आज फुलहरूमा पानी हालेको थिएन, बाहिरको त्यो कुनै कुनै यता कुनै कुनै प्लान्टमा चाहिँ फुल के अरे पानी हाल्नु पर्दैन, कुनै कुनै मात्रै हाल्नुपर्ने हुन्छ। त्यो भएर अनि यता जुन जुन हाल्नुपर्ने थियो त्यसमा नि आज मजाले पानी सानी हालिदियो, जस आनन्द भएर बल्ल अलिकति सबै सम्हाल्नु परेपछि यस्तै हुँदो रहेछ कि। खाना भएको छैन, खाना भएको छैन, हजुरहरूको भयो खाना? म अब माथि गएर गएर खाना खान्छु। अब ग्यास जोडेको म यति बनाइन्थेँ खाना, आफूलाई बनाएर खानुहुन्थ्यो, अब भोलिदेखि हुन्छ टक्लाएर। Then thank you so much guys, thank you so much सबैजनालाई फर जोइनिङ my live. अनि त्यही हो, मैले त्यो ज्याकेट हाम्रो न्यू आर्टिकलको कुरा गर्नु थियो अलिअलि, होइन भनिहालेँ। नेक्स्ट विक लगभग नेक्स्ट विक हजुरलाई पाउनुहुन्छ हजुरले लाइक रिभिल हुन्छ। दुब्लाएछ कहिलेकाहीँ लो फिल हुनु मान्छेलाई सामान्य हो नि यार, मान्छे नै म होइन त।
त्यही त,
हजुर लो फिल हुनु न, कसैले हजुर डिसपोइन्टेड गर्यो भने या कसैले हजुर केही भन्यो भने, नचाहेको कुरा भयो भने हजुर लो फिल हुँदैन, त्यही त हो नि। म नि मान्छे नै हो यार, मुटु छ, के गर्नु, दुःख छ।
एउटै छ।
उर्दू ल अल्लाह हाफिज है त सबैजनालाई, Bye bye guys, take care सबैजनालाई है त, बाई बाई।
अल्लाह हाफिज। रमन सबैजना खुसी हुनुभयो होला नि भाइको फेस देखेर।
इफ्तारी
इफ्तारी गर्नुहोस् राम्रोसँग होइन।
यस, खजुर सजुर खानुहोस्।
इफ्तार यस, खजुर खानुहोस्, खजुर खानुहोस् हजुर।
अनि त्यही हो, नयाँ आर्टिकल आउँदैछ, स्टे ट्युन। अब छिटै यो विकतिर हामी रिभिल गर्छ होला मेबी। अनि त्यही हो, love you so much, thank you so much for your support सबैजनाले है। मैले मेसेजहरू पनि देखाएको थिएँ कतिजना मान्छेहरूको। अब मैले त अहिले त सोसियल मिडियाहरू त केही त्यस्तो धेरै चलाएन, वाट्सएप त्यही धेरै चलाउँछु म, अरू त्यस्तो केही छैन मेरो अहिले। ओके, सो त्यो म त्यस्तो धेरै एक्टिभ छैन। अब काहीँ काहीँ अब यस्तो कहिलेकाहीँ कसै अब आफ्नो मान्छेले पठाउँछ मलाई लिङ्क सिङ्क भिडियो सिडियो, कसैले आयुष सिंह ठकुरी भए डिप्रेसनमा, आयुष सिंह ठकुरीले भने यस्ता उस्ता भन्दै खै अब म त कहाँ कुन 3 महिना कहाँ छु, 1-2 महिना भइसक्यो। अब खै कसले के के कुराहरू गर्छ, यस्तो कुराहरू नगर्नुहोस् होइन। आफ्नो हजुर त्यो आफ्नो त्यो दायाँ बायाँ नलाग्नुहोस्, आफ्नो कुरामा बसिराख्नुहोस्। ओके गाइज, यस
जबसम्म तिमीले केही भन्दैन तबसम्म चाहिँ कसैको पनि कुरा बिलिभ नगर्ने भन्ने कुरा क्या।
है त।
मिलुन्, म त मिलुन् नै भन्ने चाहन्छु होइन, किन छुट्नु परेको छ र? अलिअलि कमी कमजोरी मान्छेहरूमा भइहाल्छ, सुधार्दै अगाडि बढ्ने हो कि। बच्चा आफैले जन्माएपछि थाहा हुन्छ बच्चालाई भन्दा आमालाई हो नि, आमा अनि बच्चालाई भन्दा के हुँदैन, आफैले जन्माएपछि बल्ल थाहा हुन्छ कि खै ती भुकेको आमाहरू चाहिँ खै बच्चै नपाएका हैछन् कि, बच्चाप्रति मायै नभएको आमाहरू हैछन् कि। उमेर चाहिँ यस्तो हो, सबै कुरा थाहा पाएर पनि उसले एक्सेप्ट गरेको छ भने तपाईँ हामीलाई चाहिँ यति उति भन्न जरुरी भएन, यति धेरै नेगेटिभिटीतिर नजाम नै होला कि। हुन्दिनु अब ऊ 35 भए पनि 40 भए पनि खुसी छन् नै एकअर्कामा। नानु दिदी पनि ठिक हुनुहुन्छ, नानु दिदीलाई पनि अब यस्तो हो, हजुरहरूले देख्दाखेरिमा चाहिँ अलिकति नेगेटिभिटी त्यो देख्नुभयो, तर सी सो हम्बल, मैले चाहिँ भेटेको छु कि भेटेको छु। अनि कस्तो के त्यो एउटा पीडा हुन्छ नि, त्यो हामी धेरै टाइम त बसेनौँ, एक डेढ घन्टा बस्यौँ, तर एक डेढ घन्टामा त आँखा ओबानो थिएन कि गाइज। एउटा त्यो आमाले त्यो पीडा त्यो महसुस गर्दाखेरिमा चाहिँ हजुरहरूले देख्दाखेरिमा चाहिँ त्यो बच्चाहरूको माया मात्रै देख्नुभयो, आमाको माया चाहिँ देख्नु भएन कि। एउटा परिवारबाट त्यो सन्तानबाटै टाढा भएको आमाको त्यो माया चाहिँ मैले फिल गरेको छु कि कति बेला पनि त आँखा उभार्नु थिएन कि बिचरा, गाली खानुपर्ने बेकारको है, सबै जे कुरामा पनि उसलाई मात्रै घिसारेको छ, उसलाई मात्रै नेगेटिभ बनाएको छ।